पछिको आशा, सावधानी र सूचनाका लागि भरोसा। नमस्कार, कार्यक्रम जीवन रक्षामा स्वागत छ। म सरोज ओली। यो कार्यक्रम युएनडीपीको सहयोग, सामुदायिक सूचना नेटवर्क सीआईएनको संयोजन र रुकुम पश्चिम अनि जाजरकोटका सामुदायिक रेडियोहरूको सहकार्यमा रेडियो खलंगा जाजरकोटले उत्पादन गरिरहेको छ। कार्यक्रम जीवन रक्षा हरेक बिहान 7 बजेदेखि आधा घण्टा प्रसारण हुन्छ। कार्यक्रम जीवन रक्षा सीआईएन मार्फत रेडियो खलंगा जाजरकोट, रेडियो हाम्रो पाइला, रेडियो जाजरकोट, रेडियो पृथ्वी अनि रुकुम पश्चिमको रेडियो सानोभेरी, रेडियो समावेशी आवाज, रेडियो सिस्ने, मौराखारा एफएम, रेडियो चौरजारी, आफ्नो एफएम लगायत रेडियो तथा वेबसाइट र सामाजिक सञ्जालबाट पनि यो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रममा हामी जाजरकोट भूकम्प प्रभावितका भोगाई, सिकाई, सावधानी र सकारात्मक सोच विकास गर्ने सामग्री प्रस्तुत गर्छौं। भूकम्पपछि शारीरिक तथा मनोवैज्ञानिक रूपमा देखिएको परिवर्तन र यसको समाधानका बारेमा पनि हामी विज्ञसँग कुराकानी गर्नेछौं। कार्यक्रम जीवन रक्षामा तपाई पनि सहभागी हुन सक्नुहुन्छ। यसका लागि 089430202मा अहिले नै फोन गर्नुहोला। कार्यक्रम जीवन रक्षामा आज हामी भूकम्पले पशुपालन क्षेत्रमा पारेको प्रभाव, राहत तथा क्षतिपूर्ति अनि पशुपालक किसानलाई आवश्यक परेका विभिन्न विषयमा विज्ञसँग कुराकानी गर्नेछौं। यसबारेमा कुराकानी गर्न पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोटका प्रमुख ज्ञानु कुमार शर्मा यति बेला रेडियो खलंगाको अस्थायी स्टुडियोमा हुनुहुन्छ। यस्तै पशु अस्पताल तथा पशु सेवा कार्यालय रुकुम पश्चिमका प्रमुख शेरबहादुर खड्का हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यसबारेमा तपाईँका पनि कुनै प्रश्न भएमा हामीलाई अहिले नै 089430202मा फोन गर्नुहोला। भूकम्पका कारण जाजरकोटमा झण्डै 6 करोड़ भन्दा धेरै मूल्य बराबरका पशु चौपायामा क्षति पुगेको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालयले भूकम्पमा परी मरेका गाई, गोरु, रागा, भैँसी, भेडा, बाख्रा तथा पशु पंक्षी खोर गोठमा क्षति पुगेको मूल्यलाई औसत मूल्याङ्कन गरी क्षतिको विवरण तयार पारेको हो। प्रभावित किसान पनि सरकारले कुनै सहयोग गर्ला कि भन्ने अपेक्षामा छन्। पवन शर्माको रिपोर्ट।
जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 1 का गणेश पुनको 43 वटा बाख्रा भूकम्पमा परी मरे। भूकम्पका कारण घर भत्किएको छ र अस्थायी आवास नबन्दासम्म तिरपाल मुनि बस्नुपर्ने बाध्यता छ। तर पशु चौपायामा पुगेको क्षतिमा सरकारले राहत देला भन्ने गणेश पुनलाई लागेको छ।
सबैलाई मेरो नमस्कार हजुर। मेरो नाम गणेश पुन, नलगाड नगरपालिका वडा नम्बर 1, 17 गतेको चाहिँ भूकम्पले मेरो चाहिँ 43वटा बाख्रा र 27वटा मौरी लगायत अब मेरा चाहिँ तिनवटा घर ध्वस्त भएको कारणले गर्दा म पालमा बस्नु परेको छ। सरकारले राहत दिएपछि राम्रो हुने थियो मलाई।
जाजरकोटकै भेरी नगरपालिका 1 का मनोज परियारले पालेका 8वटा पशु चौपाया पनि भूकम्पका कारण मरे। उहाँका अनुसार स्थानीय सरकारका जनप्रतिनिधिहरूले राहत पाउने भनेका छन्, तर पाउने नपाउने निश्चित छैन।
हजुर नमस्कार, म मनोज परियार। मेरो घर चाहिँ भेरी नगरपालिका वडा नम्बर 1 कुर्निकमा हो। मेरो चाहिँ यो गत कार्तिक 17 गते गएको भूकम्पमा चाहिँ घर चाहिँ तसनस भएर चाहिँ मेरो चाहिँ बाख्रा पशु चौपायाहरू चाहिँ मरेको छ। यो यति हाम्रो चाहिँ 8वटा चाहिँ मेरो चाहिँ बाख्राहरू चाहिँ मरेको छ। जनप्रतिनिधिहरूले चाहिँ राहतको लागि चाहिँ आउँछ भन्ने चाहिँ आश्वासन दिनु भएको छ। सकभर आशा छौँ हामी सायद राहत पाउँछौँ भन्ने आशामा छौँ। सायद अब हामीलाई पनि त्यो पशु चौपायाको लागि चाहिँ राहत उपलब्ध बनाइदियो भए एकदमै राम्रो हुन्थ्यो, हामी आभारी हुन्थ्यौँ भन्ने चाहिँ लागिरहेको छ हामीलाई।
भूकम्पबाट 242 खोर गोठका संरचनाहरूमा क्षति पुगेको र 25वटा गाई गोरु, 21वटा राँगा भैँसी, 356वटा भेडा बाख्रा र 716 पंक्षी मरेको पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोटले जनाएको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोटमा नायब पशु सेवा प्राविधिक पदमा कार्यरत कमल सिंह।
जाजरकोट जिल्लामा गएको विनाशकारी भूकम्पबाट पशु पंक्षीमा भएको क्षतिको विवरण: गोरु 25वटा मरेका छन्, भैँसी 17वटा, बाख्रा 340वटा, भेडा 10वटा, हाँस 18, टर्की 5वटा, कुखुरा 694 र गाई वस्तु बाँध्नको लागि गोठ 242वटा भत्केर कुल 6,83,66,922 रुपियाँ बराबरको क्षति भएको छ र सो क्षतिको लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयलाई चाहिँ हामीले जानकारी गरेका छौं।
भूकम्पमा परी नलगाड नगरपालिकामा सबैभन्दा 21वटा गाई गोरु, 20वटा राँगा भैँसी, 213वटा भेडा बाख्रा र 136 पंक्षी मरेका छन्। तर एक महिना भन्दा बढी समय बित्दा पनि किसानले राहत पाउने नपाउने अन्यल छ। भूकम्प।
प्रभावित किसान संघ, प्रदेश र स्थानीय सरकारबाट राहत पाउने अपेक्षामा छन्। पवन शर्मा, CIN radio Khalanga, Jajarkot.
रिपोर्टपछि हामी कुराकानीतर्फ लाग्छौं। पशु अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख ज्ञानकुमार शर्माबाट म कुराकानी सुरु गर्छु। प्रमुखज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा।
धन्यवाद सर।
जुन अहिले भर्खरै हामीले रिपोर्ट पनि सुन्यौं, जुन जाजरकोट भूकम्पमा परी 6 करोड 83 लाख रुपैयाँ भन्दा धेरै मूल्य बराबरका पशुधनको नोक्सानी भएको तथ्याङ्क तपाईहरूले दिनुभएको छ। किसानलाई राहत तथा क्षतिपूर्तिको व्यवस्थाबारे के भइरहेको छ?
अब खास गरी कृषकहरूले धेरै क्षति बेहोर्नु परेको छ। जुन 17 गते भूकम्प गयो, त्यो भूकम्पको कारणले पशुपालनमा धेरै क्षति भएको छ र यो प्रत्यक्ष रूपमा भएको क्षति हो। तर अप्रत्यक्ष रूपमा यसमा धेरै क्षतिहरू कृषकले बेहोरिरहनु परेको छ। अहिलेसम्म हेर्दाखेरि 6,83,66,000 बराबरको क्षति भए तापनि अप्रत्यक्ष रूपमा यो क्षति धेरै माथि गइरहेको अवस्था देखिन्छ र भूकम्पको कारणले जुन नलगाटमा बढी क्षति भएको अवस्था छ भने त्यस्तै गरेर बारेकोटमा र कुशीमा अलि बढी क्षति भएको छ भने भेरीको पनि यो वार्ड नम्बर 1 र 3 मा बढी क्षति भएको देखिन्छ। यसरी हेर्दाखेरि पशुपालनमा भएको क्षतिलाई न्यूनीकरण गर्नको लागि तत्काल हामीले भूकम्प गएकै अवधिदेखि समयदेखि हामीले राहत र उद्धारको कार्यमा अगाडि बढ्यौं र उपचार र उद्धारलाई सँगसँगै अगाडि बढायौं र हामीले नलगाटको वार्ड नम्बर 1 देखि 7 नम्बरसम्मको जुन बढी प्रभावित क्षेत्र छ त्यसमा उपचारका कार्यहरू अगाडि बढायौं। त्यसै गरी बारेकोटमा उपचारको कार्यहरू अगाडि बढायौं र कुशेको धनराशि र समैला जुन बढी प्रभावित क्षेत्र हो त्यसमा गएर उपचारको कार्यलाई अगाडि बढायौं। यसरी राहत र उपचार कार्यलाई अगाडि बढाउँदाखेरि हामीले अहिले जाजरकोट जिल्लामा खास गरी 19,835वटा पशुहरूको उपचारहरू गरिसकेको अवस्था छ र यसमा बढी क्षति भएको कार्यलाई हामीले उपचारलाई पहिलो प्राथमिकता दिएका छौँ भने अब आएर पशुहरू जुन बाहिर बसेको अवस्था छ पशुलाई पनि अब न्यानो चाहिन्छ। न्यानोको लागि हामीले के गर्नुपर्छ भन्ने हिसाबले विभिन्न सङ्घ संस्था र विभिन्न एनजिओ आइएनजिओहरूसँग समन्वय र सहकार्य अगाडि बढाएका छौँ। यसरी हेर्दाखेरि हामीले बारेकोटको 40 कृषक परिवारलाई पशुहरूको लागि हामीले दानाका कुराहरू, उपचारका कुराहरू र केही पालका कुराहरूलाई अगाडि वितरण गरिसकेको अवस्था छ भने यो अहिले हामीले एनिमल नेपाल र स्नेहा गेटबाट नलगाट नगरपालिकाका 192वटा कृषकहरूलाई पनि त्यो कार्यलाई अगाडि त्यो उपचारको कुराहरू
जुन अहिले मैले यहाँनिर तपाईँलाई रोकेँ, जुन तपाईँले भन्नुभयो अहिलेसम्म हामीले सबै गरिसक्यौँ, रातदेखि लगेर पशु चौपायामा जुन रोगहरू सबै जुन लागेको छ त्यसको पनि उपचार पनि गरियो भन्ने सबै कुराहरू गर्नुभयो। तर यहाँनिर हामीले रिपोर्ट सुन्दै गर्दाखेरि उहाँको गुनासो त फरक छ नि। उहाँले भन्नुभयो अहिलेसम्म हामीले केही पनि क्षतिपूर्ति पाएको छैन, केही पनि त्यो गुनासो आयो नि।
क्षतिपूर्ति हामीले दिन सकेको अवस्था छैन। क्षतिपूर्ति होइन, मैले भनेको के भने राहत र उपचारको कार्यलाई अगाडि बढाएका छौँ। अब राहत र उपचार कार्य अगाडि बढाए सँगसँगै अब क्षतिपूर्तिको कार्यहरू अगाडि बढाउनको लागि हामीले जुन अहिले सङ्घीय संरचना अनुसार 3 तहको सरकार छ, 3 तहको सरकारमध्ये हामीले स्थानीय तहको सरकारबाट जुन डेटा हामीले लिइसकेका छौँ र त्यो डेटा अनुसार अगाडि जुन तपाईँले भनेअनुसार के अरे रिपोर्टमा आए अनुसारको विवरण हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा उपलब्ध गराइसकेका छौँ र त्यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट पनि हाम्रो आर्थिक मामिला मन्त्रालयमा यो नाम नामी सहितको कुन कृषकको कुन पशुहरूमा क्षति पुगेको छ, त्यसलाई कति राहत दिनुपर्ने हो, त्यो कुराहरूलाई हाम्रो यो प्रदेश मन्त्रालयको कर्णाली प्रदेश मन्त्रालयको आर्थिक मामिला मन्त्रालयमा फाइल गइसकेको म हिजो जुन त्यही कार्यक्रममा नै उपस्थित भएर आएको थिएँ, त्यहाँ गइसकेको जानकारी प्राप्त भएको छ। त्यो आउने बित्तिकै हामीलाई कृषकले हामीलाई अगाडि त्यो राहतको कुराहरू अगाडि बढाउँछौँ। यो राहतको कुराहरूलाई के कहाँसम्म लाग्छ भन्दाखेरि कृषकले पालेको पशु क्षति भयो भने राहत वा पशु वा कृषि कुनै पनि वस्तु चिजहरू क्षति भएको राहतलाई अलिक ढिला भएको महसुस मैले पनि गरेको छु। जस्तो यो मैले कुरा
त्यही त मैले यहाँनिर भूकम्प गएको 1.5 महिना भइसक्यो होइन, यति ढिला किन त?
म यो कुरा सिकाउँ, डेढ महिना होइन, यो एक वर्ष नै भइसक्यो। म एउटा कुरा यहाँ तपाईँलाई जानकारी गराउँदैछु। यो के हो भन्दा कृषकलाई पहिलो प्राथमिकतामा हामी हेर्दैनौँ। मलाई महसुस भएको कुरा के हो, किन हेर्दैनौँ भन्दाखेरि योभन्दा पहिला गत वर्ष LSD lumpy skin disease जुन भएको थियो त्योबाट क्षतिका कुराहरू पालिकामा कृषकलाई क्षति दिनुपर्छ, पशुहरूको क्षति भएको छ भनेर धेरै कुराहरूमा छलफल भयो, धेरै डेटाहरू गयो, तर अहिलेसम्म त्यो कृषकहरूले राहतको उपलब्ध पाएको अवस्था छैन। तर के हो भन्नुहुन्छ भने हाम्रो कागजी रूपमा पहिलो प्राथमिकतामा कृषि हुन्छ, तर व्यवहारमा हामीले कृषिलाई प्राथमिकतामा राख्दैनौँ। त्यसकारणले कृषकले एक महिनामा गरेको भनेको हामीले पशु उपचारको कार्यलाई अगाडि बढाएका छौँ र पशु उपचार सँगसँगै हामीले राहतको कुरालाई पनि अगाडि बढाउन लागि सम्बन्धित मन्त्रालयमा अनुरोध गरी पठाएको अवस्था मात्रै छ अहिले।
अनि जुन राहतको कुरा आयो, अब तपाईँहरूको कार्यालयले यसअघि तयार पारेको एक रिपोर्टमा यसका लागि गरिहाल्नुपर्ने तत्कालीन केही उपाय पनि उल्लेख गरेको थियो, जसमा घाइते भएका र घरगोठ भत्केपछि चिसोमा रहेका वस्तुभाउलाई न्यानो बनाउने लगायतका कुरा पनि उल्लेख भएका थिए। यो चाहिँ कहाँ पुग्यो अहिले?
मैले अगाडि भने नि हजुरलाई, बारेकोटको 40 परिवारलाई हामीले न्यानोको लागि पालहरू अनि त्यहाँ दानाहरू उपलब्ध गराइसकेको अवस्था छ भने, अनि त्यहाँदेखि आइसकेपछि नलघाटको लागि हामीले 192 घर परिवारलाई जुन क्षति भएको छ उहाँलाई हामीले अब छिटै यो एनिमल नेपाल स्नेह केयरबाट सहयोग लिएर हामीले त्यो कार्यक्रम अगाडि बढाउँदैछौँ। र जुन सङ्घ संस्थाहरू आउनुहुन्छ जहाँ बढी क्षति भएको छ त्यसको लागि हामी सबै ठाउँमा सङ्घ संस्थाहरूलाई जानुहोस् भन्ने अनुरोध गरिरहेको अवस्था छ।
ठिक छ, यहाँनिर रोके, कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा सुनौँ। हेलो।
हेलो,
हजुर, कहाँदेखि को बोल्नुभयो, तपाईँको जिज्ञासा के छ राख्नुहोस्।
नमस्ते, म नलगाड नगरपालिकाबाट नलगाड नगरपालिका वडा नम्बर 6 बाट बोलिरहेको छु। हाम्रो यो नलगाडमा चाहिँ पशु पन्छीको धेरै क्षति भएको छ। यसको बारेमा हाम्रो यो जिल्ला पशु कार्यालयले अहिलेसम्म पनि कुनै क्षतिपूर्तिको पनि व्यवस्था गरेको छ। अहिलेसम्म पशु पन्छीहरू थप बिरामी भइराखेका छन्। उनीहरूको उपचारको लागि कुनै कर्मचारी पनि खटाएको छैन। यो ढिलासुस्ती हुनुको पशु सेवा कार्यालयले कुनै कर्मचारीलाई पठाएर औषधि उपचार गर्न सकेको अहिलेसम्म किन गर्न सकेन? किन ढिलासुस्ती गरिरहेको छ? कि कर्मचारी नै छैनन्?
हस्, धन्यवाद। उहाँले त भनिहाल्नुभयो।
धन्यवाद उसको के अरे प्रश्नको लागि, ज्यादै मार्मिक प्रश्न हो। खास गरी अहिले देश संहितामा गइसकेपछि हामी तीन तहको सरकारमा छौँ। म हजुरलाई के अनुरोध गर्न चाहन्छु भन्दा हाम्रो प्राविधिकहरू त्यही नै हुनुहुन्छ। पशु के अरे नलगाड नगरपालिकामा दल्लीमा नै हाम्रो प्राविधिक हुनुहुन्छ। त्यसकारणले यहाँले जति सके छिटो हामीले औषधिहरू त्यहाँ सम्बन्धित पालिकाको पशु सेवा शाखामा उपलब्ध गराएका छौँ र जति सके यहाँले पशु सेवा शाखामा सम्पर्क गर्नुभयो भने त्यहाँको इन्चार्ज भेषजङ शाह हुनुहुन्छ। मैले के अनुरोध गर्न चाहन्छु भने यहाँको समस्याहरू को छिटो निराकरण गर्नुपर्छ। चिसो बढिरहेको छ, पशुहरूलाई धेरै समस्याहरू देखिरहेको छ। त्यसकारणले यहाँले सम्बन्धित पशु सेवा शाखामा सम्पर्क गर्नुभयो भने तत्काल यहाँको त्यो समस्या समाधान हुन सक्छ। मैले यति नै अनुरोध गर्न चाहेँ।
जुन तपाईँले त भन्नुभएको थियो सबै कुरा भइसकेको छ, हामीले उपचारदेखि लगेर हामी तत्कालै गर्यौँ भन्ने कुरा, त्यो गुनासो त आउने रहेछ नि, गुनासो त आयो नि।
सबैमा पुग्दैन। मैले भने नि हाम्रो स्रोत साधन कम छ, कृषकको इच्छा आकांक्षाहरू धेरै छन्। अगाडि नै भने राहत, तत्काल राहत उपलब्ध गराउनु पर्ने त्यो सम्भव भएको छैन। र हामीले भ्याएसम्म, हाम्रो स्रोत साधनले भ्याएसम्म सम्बन्धित पालिकामा भएको पशु सेवा शाखालाई त्यसलाई परिचालन गरेका छौँ। जस्तो के अरे हामीले सम्बन्धित पशु सेवा शाखा, पालिकाको पशु सेवा शाखाको इन्चार्जलाई त्यसको इन्चार्जसिप बनाएर अगाडि बढाएका छौँ। र खास गरी अहिले बढी क्षति भएको नलगाड र बारीकोट नगरपालिकामा हामीले केही कार्यक्रमहरू अगाडि बढाएका छौँ। उपचारको कार्यक्रमको लागि हाम्रो मेडिसिनहरू सम्बन्धित पालिकाको पशु सेवा शाखामा उपलब्ध गराएका छौँ। र एउटा समस्या अर्को पनि यहाँ देखिएको छ, तपाईँलाई भनिहालौँ। घरहरू सबै भत्किसक्यो, त्यहाँ भएका कुकुरहरूलाई पनि समस्या देखिएको छ र त्यो सामुदायिक कुकुरहरूमा परिणत, घरपालुवा कुकुर सामुदायिक कुकुरमा परिणत भएको छ। त्यसले अर्को विकराल रूप लिन सक्छ। त्यसकारणले हामीले यो भ्याक्सिनेसन कार्यलाई अगाडि बढाउनुपर्छ, रेबिज विरुद्धको रोग विरुद्धको भ्याक्सिनलाई अगाडि बढाउनुपर्छ भनेर तत्काल हामीले बारीकोट गाउँपालिकामा हामीले सुरु गरिसकेका छौँ र त्यहाँ 1000 कुकुरहरूको भ्याक्सिनेसन गर्दैछौँ भने त्यस्तै कुसे गाउँपालिकामा पनि हामीले 1900 कुकुरहरूलाई भ्याक्सिनेसन गर्दैछौँ र केही शिविरहरू सञ्चालन गरेका छौँ, तर सबै ठाउँमा पुगेको अवस्था छैन।
अनि सर, अहिले धेरै नागरिक आफ्नै आवास भत्किएर समस्यामा छन्।
यस्तो बेला पशुवस्तुको कुरा कसरी व्यवस्थापन गर्न सकिएला? अनि यो अर्को चुनौतीपूर्ण कुरा होइन र?
हो, एकदम नितान्त यो चुनौतीपूर्ण कुराहरू छ। मैले के अनुरोध गरेको छु भने हामीले हाम्रो स्थानीय स्तरमै नै भएको जुन खरहरू छ, ढोडहरू छ, त्यसलाई प्रयोग गरेर पशुलाई कसरी हुन्छ अस्थायी आवासमा प्रयोग बसालौँ, अलि न्यानो बनाऊ भन्ने मैले सबैलाई अनुरोध गरेको छु र हाम्रो पशु सेवा शाखाको साथीहरूलाई पनि त्यही मैले अनुरोध गरेर सम्बन्धित ठाउँमा गएर पशुहरूको उपचारको र बस्ने न्यानोको कुराहरूलाई अगाडि बढाइदिनुहोस् भनेर अनुरोध गरेको छु। मैले यति नै अनुरोध गरिसकेपछि के हुन्छ भन्नुहुन्छ भने खोर गोठलाई हामीले तत्काल गराउनु पर्नेछ र खोर गोठमा हाम्रो चासो गएको छैन, किनभने पशुले मान्छे कराउँछ, मान्छेले राहत माग्छ, तर पशुले माग्दैन। उसले जे भए पनि उत्पादन दिएकै छ, दुध दिने पशुले दुध दिएकै छ तर घटाएको होला, अन्डा दिने कुखुराले अन्डा दिएकै छ तर कम भएको होला। तर के हो भन्नुहुन्छ उसले मान्छेले माग्ने भएको हुनाले तत्काल पाएको छ भने पशुमा त्यतातिर चासो भएको छैन र तत्कालले हामीले त्यो चिसोमा भएको पशुहरूलाई न्यानो बनाउने वातावरण सिर्जना गर्नुपर्छ। हाम्रो पनि माग त्यही हो, हाम्रो पनि अनुरोध त्यही हो। सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायहरूमा हामीले यो अनुरोध गरिसकेको अवस्था छ।
युएनडीपीको सहयोग, सामुदायिक सूचना नेटवर्क सीआईएनको संयोजन र रुकुम पश्चिम अनि जाजरकोटका सामुदायिक रेडियोहरूको सहकार्यमा रेडियो खलंगा जाजरकोटले उत्पादन गरिरहेको कार्यक्रम जीवन रक्षामा आज हामी जाजरकोट भूकम्पले पशुपालनको क्षेत्रमा पारेको प्रभावमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौं। हामीसँग टेलिफोन सम्पर्कमा पशु अस्पताल तथा पशु सेवा कार्यालय रुकुम पश्चिमका प्रमुख शेरबहादुर खड्का हुनुहुन्छ। केही बेर अब हामी रुकुम पश्चिमतर्फ लागौं। केसी सर, स्वागत छ कार्यक्रम जीवन रक्षामा।
नमस्कार हजुर, धन्यवाद।
म सिधै प्रश्नतर्फ लागे सर। रुकुम पश्चिममा पनि पशुवस्तुमा क्षति बेहोरेका किसानले अहिलेसम्म न राहत न क्षतिपूर्ति पाएको गुनासो गरेका छन्। यो अवस्था छ, किन भएको होला यति ढिला सुस्ती?
यो क्षतिपूर्ति राहत चाहिँ प्रदेश मन्त्रालयले यो गर्दैछ, हाम्रो कार्यविधि बनाउँदैछ।
हजुर।
हामी डाटा कलेक्सन भएर जुन गोठ कति भत्किएको, पशु कति मरेको त्यो अझै आइराखेको छ र जिल्ला स्तरबाट हामीले ठाउँ ठाउँमा शिविर सञ्चालन, घाइते पशुहरूको उपचार, गोठहरूमा त्रिपाल वितरण जस्ता काम चाहिँ जिल्ला स्तरबाट गरिरहेको छौँ भने प्रदेश सरकारले कार्यविधि बनाएर छिटै त्यो समाधान गर्छ कृषकहरूको।
अनि सर, पशुवस्तुको बीमा बापतको रकम लिने बारे तपाईँले के सहजीकरण गरिदिनु भएको छ?
हामीले यसो गरेका छौँ, पशुपन्छीको जो पशुपन्छी बिमा पहिला बिमा भइसकेका छन् त्यो बिमा कम्पनीहरूले बिमा बापतको रकम भुक्तानी गरिराखेका छन् भने जो पशुपन्छीहरू बिमा भएका छैनन् त्यो अभिलेखनकरण गरेर हामीले चाहिँ प्रदेश मन्त्रालयमा पठाएका छौँ र प्रदेश मन्त्रालयबाट कुन गाईलाई कति, भैँसीलाई कति, भेडा बाख्रालाई कति, कुखुरालाई कति भनेर त्यो एउटा कार्यविधि बनाउँदैछ। कार्यविधि बनाएपछि हामीले भुक्तानीको प्रोसेसमा जान्छौँ।
अनि अब किसानले कति दिनभित्र राहत पाउलान्?
ठ्याक्कै यति दिन त नभनौँ, मन्त्रालयको टिम आज हिजो मात्रै हाम्रो रुकुम पश्चिममा आएको छ र आज हामी छलफल मन्त्रालयको टिमसँग छलफल गरेर सकेसम्म छिटो गर्ने कोसिस गर्छौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रुकुम पश्चिमका पशु अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख शेरबहादुर खड्का। उहाँसँग कुराकानी गरौं। हामी जाजरकोटतर्फ नै लागिहाल्छु म यति बेला। जुन सर, अघि हामीले जुन जाजरकोटका पशुवस्तुहरूको क्षतिको बारेमा अनि जुन उपचारको बारेमा कुराकानी गर्यौं, अब गाउँघरमा वस्तुभाउ मानिसको जीविकोपार्जन गर्ने साधन पनि हुन्। भूकम्पले क्षति पुर्याएर यत्रो नोक्सानी बेहोर्नु परेका किसानलाई समयमै राहत दिन पाए उनीहरूको जीविकोपार्जनलाई सजिलो हुने थियो, होइन र?
यो ज्यादै ठिक छ, त्यो हुनु नै पर्ने त्यही हो। तर हामीले के आशा गरेका छौँ भने हामीले जुन हिजो पनि प्रदेश मन्त्रालयसँगै एउटा युएनडिपीसँगै एउटा कार्यक्रम सञ्चालन गरेका छौँ एफएओसँग, र के छ भन्नुहुन्छ भने हामीले जति पशुहरू मरेको छ, जति मान्छेहरू मर्नु भएको छ, क्षति भएको छ, उहाँलाई हामीले पशु मरेकोलाई पशु नै दिनुपर्छ भन्ने हामीले माग राखेका छौँ, कार्यक्रम पेश गरेका छौँ। तर के हो भन्नुहुन्छ भने हामीले कार्यक्रम पेश गर्दैमा, हामीले माग राख्दैमा हुने कुरा हुँदैन।
हामीलाई सहयोग गर्ने दाताहरू आउनु पर्यो। त्यही अनुसार हामीले जसको पशु मरेको छ, जुन मानव क्षति भएको छ, त्यसलाई हामीले दुनो भैँसी नै दिनुपर्छ भनेर अगाडि बढाएका छौँ। र अर्को कुरो के छ भन्दाखेरि गोठखोर भत्किएकोलाई गोठखोर नै उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले हामीले कार्यक्रम अगाडि बढाएका छौँ। र जुन अगाडि मैले अनुरोध गरेँ, जुन हाम्रो कार्यविधि अनुसार क्षति भएको पशुहरूको राहत तत्काल उपलब्ध गराउनु पर्ने हुन्छ र त्यो तत्काल राहत उपलब्ध गराइसकेपछि मात्रै हामीले तिनी अरू पुनर्स्थापनाका कामहरू हामीले पछि नै गर्नुपर्ने हुन्छ। तत्काल अहिले राहतको लागि पहल भइरहेको छ। त्यो मैले अगाडि अनुरोध गरिसकेँ। अर्थ मन्त्रालयमा, प्रदेश अर्थ मन्त्रालयमा त्यो फाइलहरू गइसकेको अवस्था मैले यहाँ जानकारी गराउन चाहन्छु।
कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा सुनौँ। हेलो।
हेलो सर, नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ, तपाईँको प्रश्न राख्नुहोस्।
म बारेकोट गाउँपालिका 3 जाजरकोटदेखि सर, म कली सिंह बोल्दैछु। मेरो प्रश्न यो रहेको छ कि अहिले चिसो मौसम छ, पशु बिरामी पर्न थालेका छन्, पशु अस्पतालले उपचारको लागि के कस्तो योजना बनाएको छ सर, भनिदिनु पर्यो।
हस्, धन्यवाद।
धन्यवाद हाम्रो प्रश्नकर्तालाई। र खास गरी हामीले जाजरकोटको बढी प्रभावित क्षेत्र नलगाड र बारेकोटलाई हामीले धेरै प्राथमिकतामा राखेका छौँ। र मैले के अनुरोध गर्छु भने अगाडि पनि अनुरोध गरेको हो, त्यहाँको पशु सेवा शाखा मार्फत 9वटामा 9 जना प्राविधिकहरू खटिनु भएको छ। त्यहाँ हामीले औषधिहरूको व्यवस्था त्यहीँ गरेको छ र त्यहाँ बढी सामुदायिक कुकुरहरू भएको कारणले भ्याक्सिनेसनका कार्यक्रम पनि चलेको छ। त्यसकारण मैले यहाँलाई के अनुरोध गर्न चाहेँ भने त्यहाँको पशु सेवा शाखा प्रमुख भीम चलाउने सर हुनुहुन्छ, उहाँसँग सम्पर्क गरौँ र प्रत्येक वडामा त्यहाँको पशु सेवा प्राविधिकहरू खटिनु भएको छ, त्यो प्राविधिकहरूसँग समन्वय गरेर आफूले पालेका पशुहरूलाई के समस्या परेको छ उपचारको क्रियाहरू कार्यक्रमहरू अगाडि बढाउन म अनुरोध गर्न चाहेँ।
अनि सर, जुन हामीले यो भूकम्पबाट जति प्रभावित क्षेत्रहरू छ जहाँ पशुवस्तुहरूको बढी नोक्सानी भएको छ, नलगाड त्यसै गरी बारेकोट, त्यो क्षेत्रमा तपाईँहरूको कार्यालयको तर्फबाट कुनै घुम्ती शिविर गर्ने सम्भावना छ कि छैन अहिले तत्कालको लागि?
मैले अगाडि नै भने, खास गरी सबै ठाउँमा हामी पुग्न सकेको अवस्था छैन। नलगाडमा हामीले शिविर सञ्चालन गरेका छौँ, बारेकोटमा हामीले शिविर सञ्चालन गरेका छौँ र यो कुसेको धनराशि र समयलामा हामीले भर्खरै म आफै गएर अस्ति विज्ञ सहितको शिविर सञ्चालन गरेका छौँ। र मैले यहाँलाई के अनुरोध गर्न चाहेँ भने सबै ठाउँमा सबै गाउँहरूमा हामी पुग्न सकेको अवस्था छैन। त्यसकारण त्यहाँ भएको जनशक्तिलाई परिचालन गरेर पशु वस्तुलाई यो चिसोबाट कसरी बचाउने भन्ने कुरामा हाम्रो चिन्ता छ। त्यही अनुरूप हामीले हामीसँग आएका दाताहरूसँग औषधिका कुराहरू, न्यानोका कुराहरू, दाना खोरका कुराहरूलाई हामीले अनुरोध गरेका छौँ। जति आएको छ सबै पालिकाहरूलाई प्रभावको हिसाबले हामीले वितरण गरेर सम्बन्धित पालिकाहरूमा हामीले पशु सेवा शाखामा औषधिहरू पठाउने कामहरू गरिरहेका छौँ।
यसमा स्थानीय तहको के दायित्व रहन्छ?
मैले स्थानीय तहको अहिले सबै साथीहरू त्यसमा खटिरहनु भएको छ। जस्तो बारीकोटमा 9वटै वडामा 9वटा प्राविधिकहरू खट्नु भएको छ, नलगाडमा त्यसै खट्नु भएको छ। बढी प्रभावित भएको नलगाड, बारीकोट र कुसे र भेरीमा हामीले त्यहाँको स्थानीय तहको साथीहरू धेरै खट्नु भएको छ, डेटाहरू ल्याउनु भएको छ, उपचार गर्नुभएको छ। तर सबै ठाउँमा सबै घरमा जान नसकेको अवस्था होला, म त्यो स्वीकार्छु। तर जहाँ समस्या भएको छ सम्बन्धित पशु सेवा शाखामा स्थानीय तहको शाखा जानुभयो भने उहाँहरूले त्यो सुविधाहरू लिन सक्नुहुन्छ।
जुन अघि हामीले राहतको कुरा पनि गर्यौं, म ठ्याक्कै त्यहाँनिर थोरै प्रश्न जोड्न चाहेँ। जुन हजुरले अब दिने त जुन क्षतिको आधारमा भैँसी मरेको छ भने भैँसी दिने भन्ने कुरा गर्नुभयो नि, यो खासमा साना जुन मान्छेको क्षति भएका कृषकहरूको उनीहरूलाई त्यही साना पाठापाठी होइन अनि चल्ला चल्ली दिँदा त धेरै प्रभावकारी हुन्छ नि होइन?
यो त्यही भएर हामीले दुईवटा क्याटेगोरीमा जानुपर्छ भनेका छौँ।
सम्भावना चाहिँ के छ?
एउटा भनेको व्यावसायिक कृषकहरूलाई व्यावसायिक रूपले जानुपर्छ र उहाँहरूलाई ब्याज अनुदानमा सहयोग गर्नुपर्छ।
सम्भावना हजुर,
उहाँहरूले व्यवसाय अगाडि बढाउन लागि सानो एउटा पाठा, दुईटा पाठा कुखुराले हुँदैन। उहाँलाई बैंकिङ कारोबारमा लग्ने, बैंकसँग जोड्ने र ब्याज अनुदान दिनुपर्छ पहिलो कुरा।
दोस्रो कुरा के हो भने उहाँको व्यवसाय अगाडि बढाउनको लागि हामीले प्राविधिक सेवा उपलब्ध गराउनुपर्छ। अनि अर्को हामीसँग कृषक हुनुहुन्छ, जुन जीविकोपार्जन गर्ने कृषकहरू हुनुहुन्छ, त्यहीमा आधारित हुनुहुन्छ। उहाँले कृषि व्यवसाय पनि कृषि पनि गर्नुहुन्छ, पशुपालन पनि गर्नुहुन्छ। उहाँहरूलाई क्षतिको रूपमा सानो एउटा भैँसी मरेको छ भने राहतले 10,000ले वा 5,000ले केही पनि पुग्दैन, उहाँलाई भैँसी नै उपलब्ध गराउनुपर्छ। बाख्रा छ भने बाख्रा नै उपलब्ध गराउनु पर्छ। त्यस कारणले हामीले कृषकलाई दुई भागमा विभाजन गरेर राहतका र पुनर्स्थापनाका कामहरू अगाडि बढाउनुपर्छ। अनि मात्रै यो पशुपालन व्यवसाय र कृषि व्यवसाय लयमा फर्किन्छ। जस्तो अहिले म यहाँहरूलाई अनुरोध गरौँ, म फिल्डमा जाँदाखेरि, गाउँ गाउँमा जाँदाखेरि गाउँमा अस्थायी आवास, गाउँ छरेको ठाउँमा अस्थायी आवास भएको छ, त्यसले पक्कै पनि उत्पादन लस हुन्छ। उत्पादन लस हुने बित्तिकै यहाँको आर्थिक नोक्सानी र जुन खाना पुग्ने ऊ छ त्यो पनि घट्छ। त्यसकारणले हामीले उत्पादनलाई वृद्धि गर्ने खालका कार्यक्रमहरू तत्काल ल्याउन सकेनौँ भने जाजरकोटमा भूकम्पको के अरे भोकमारीको समस्या आउन सक्छ। त्यस कारणले हामीले तत्काल रूपमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ, हामी यसमा कार्ययोजनासहित अगाडि बढ्नुपर्ने देखिन्छ।
अहिलेसम्म भूकम्पबाट प्रभावित किसानहरूका लागि जुन पशुपालन व्यवसायमा लागेका किसानहरूलाई सरकारको तर्फबाट, त्यसै गरी संघ प्रदेश सरकारको तर्फबाट अथवा तपाईँको अफिसको तर्फबाट, कार्यालयको तर्फबाट त्यस्तो कुनै कार्यक्रमहरू छ कि छैन अहिले आएको?
अहिलेसम्म मैले भने उपचारको कार्यक्रम र उपचार र उद्धारको कार्यक्रम अगाडि आएको छ, हामीले त्यही सञ्चालन गऱ्यौँ।
आजसम्म हालसम्मलाई जुन भूकम्पपछि?
हामीलाई धेरै दाताहरूले सहयोग गर्नुभएको छ। जस्तो अब राहतै दिनुपर्ने र भूकम्पमा लक्षित गरेका कार्यक्रमहरू अहिलेसम्म आएको अवस्था छैन।
अनि सर, सामान्यतया भूकम्प लगायत विपदका बेला मानवीय क्षतिमा बढीभन्दा बढी ध्यान त दिइन्छ, तर पशुवस्तुको क्षतिमा पनि ठूलो हुने रहेछ भनेर त हामीले थाहा पायौँ नि होइन, योबाट सिक्यौँ। अब फेरि फेरि विपदका बेलामा पशुवस्तुको क्षति कम होस् भन्नका लागि पनि त योजनाहरू बनाउनु पर्छ होला नि।
यो नितान्त आवश्यक छ। हामीले 72 सालको भूकम्पमा धेरै बेहोरेको छ नेपालले। त्यहाँदेखि पछि आएर जुन यो अहिले जाजरकोटमा गएको भूकम्पमा पनि धेरै क्षति भएको छ। यो यसको अलावा मैले गाउँघरमा जाँदाखेरि एउटै घरमा तर पशु र मानिस बस्ने जुन परिपाटी छ, अब यसलाई हटाउनु पर्छ। यो विभिन्न खालका रोगहरूको कुराहरूदेखि लिएर सरसफाइका कुराहरूदेखि लिएर सबै कुराले मानव घरबाट पशुको गोठ छुट्टै बनाउनु पर्छ। त्यो भयो भने यो पशुहरूको क्षतिमा अलिक कम हुने मैले देखेँ। र अहिले के छ भन्नुहुन्छ भन्दाखेरि हामीले जुन योजना अनुसार हामीले अगाडि बढ्न सकेनौँ, यही तरिकाले गयौँ भने फेरि पुनः योभन्दा बढी क्षति हुने अवस्था आउन सक्छ। त्यसकारणले हामीले भनेको हाम्रो योजना भनेको के छ भन्नुहुन्छ भने गोठखोर, पशुको गोठखोर मानव भवनभन्दा छुट्टै बनाउने, त्यसको लागि सरकारले तत्काल कृषकहरूलाई अगाडि भने जस्तै व्यावसायिक कृषकहरूलाई त्यो बनाउनको लागि बैंकसँग जोड्ने र साना कृषकहरूलाई अनुदान वा राहत के दिएर हुन्छ त्यसमा पहल गर्नुपर्ने हुन्छ। र त्यसको लागि अहिले जुन तिनै तहको सरकार छ, तिनै तहको सरकारमध्ये स्थानीय तहको सरकारको बढी भूमिका हुन्छ र त्यो स्थानीय तहको सरकारको योजनामा संघ सरकार र प्रदेश सरकारले सहयोग गर्नुपर्ने अवस्था मैले देखेको छु।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा तपाईँले रेडियो मार्फत तमाम श्रोता कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के अनुरोध गर्न चाहन्छु भने चिसो बढिरहेको अवस्था छ, पशुहरू बाहिर छ र त्यो पशुहरूलाई न्यानो बनाउनको लागि हामीसँगै भएको खर जुन छ त्यसलाई प्रयोग गरेर पछि आहाराको रूपमा पनि प्रयोग गर्ने तरिकाले जसरी हुन्छ पशुलाई न्यानोमा राखौँ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जुन यो रेडियो जाजरकोट र सामुदायिक रेडियो खलङ्गाबाट जुन यो आजको विपदका कुराहरूमा, पशुपालनको कुराहरूमा जुन छलफल भयो, यसको लागि रेडियोलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई विशेष अनुरोध, पशु सेवा शाखामा गएर यहाँको के समस्या परेको छ त्यहाँ राखिदिनु भयो भने त्यो हामीले केही समाधान गर्न सक्छौँ र त्यो केही यहाँको समस्याहरूलाई तत्काल हामीले समाधान गर्न सक्छौँ। र यहाँहरूले जुन गर्ने कार्यहरू छ त्यो पशुपालन मैत्री भइदियो भने पशुपालनमा अलिक क्षति कम हुन्थ्यो भन्ने मैले अनुरोध गर्न चाहन्छु।
हस्, महत्वपूर्ण समयका लागि सरलाई धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद हजुर।
यो सँगै कार्यक्रम जीवन रक्षाको समय आजलाई सकिएको छ। आज हामीले जाजरकोट भूकम्पले पशु क्षेत्रमा पारेको प्रभाव, राहत तथा क्षतिपूर्ति र अबको पशुपालन लगायतका विषयमा कुराकानी गर्यौं। कार्यक्रमबारे कुनै प्रश्न वा प्रतिक्रिया भए radiokhalangajkt@gmail.com मा इमेल गर्नुहोला वा आईभीआर नम्बर 015268646मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार वा प्रश्न पनि रेकर्ड गराउन सक्नुहुन्छ। कार्यक्रम जीवन रक्षामा भोलि बिहान 7 बजेपछि फेरि भेटौँला। आजको अंकबाट प्राविधिक साथी प्रकाश रोकाएर म सरोज ओली बिदा हुन्छु। नमस्कार।